अब सिजलिङ आउँदैछ, धरान आउँदैछ, त्यतिखेर डक्टरले के दिन्छ?
औ मलाई त कति
ए म पक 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 म सिजलिङको काण्ड भन्छु है, सिजलिङ झापाली काण्ड भन्छु है, सिजलिङको काण्ड भन्छु एउटा।
नभन्नु नभन्नु नभन्नु, चुप लाग्नु न।
म सिजलिङको ए साइलेन्सर झन्डै दिएको
ए नभन्नु हौ। ए यो हजुरलाई भ्युवर्सको कसम, हजुरको भ्युवर्सको कसम, त्यस्तो माया गर्ने 2400 2500 जनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूको कसम तपाईँ नभन्नु है लाइभमा प्लिज।
होइन, म सिजलिङको डक्टर वाला उयो काण्ड भन्छु क्या। मलाई मेरो बेजत भइसक्यो हस्पिटलमा होइन, मेरो यस्तो बेजत भइसक्यो के दिपक सुने, मेरो कसरी बेजत थाहा छ?
त्यो पनि नभन्नु, त्यो पनि नभन्नु, त्यो पनि नभन्नु। ए यो वाला त
अस्ति धरान र नआउँदाखेरि के भयो भन्दाखेरि दाँतमा होइन भाँचेको टुक्रेको थियो। अब डक्टर परे दाँत त देखिहाल्छु, दाँत देखायो उसले हेरे, ल तिम्रो त होइन क्याप लाउनु पर्छ भनेर क्याप लाउनु लगे होइन। क्याप लाउनु लगेपछि अब टक्कसँग डक्टर, राम्रो डक्टरले हेरिदिनु भयो। अब 4-5 दिनपछि आउनुहोस् है, अब तपाईँको आउँछ भनेर काठमाडौँबाट उसको दामीवाला रेडी भयो सामान होइन। अनि त्यसपछि डक्टरले अब भन्यो क्या मलाई पछि गएर, होइन शशाङ्क भाइ झापालीहरू त झापाली नै हुँदो रहेछ अरे क्या। अनि किन सर भनेको, गफाडी हेर्नु त आमामा, म 5 दिनमा आउँछु भन्ने मान्छे कति भइसक्यो यहाँ, 5 महिना हुन आँटिसक्यो, अहिलेसम्म आएको छैन क्या।
म 5 आम को चाहिँ यहाँ गफाडी बेसी देख्दैछ है फेरि, को चाहिँ हेर्दैछु नि फेरि।
अब मेरो त त्यहाँ मेरो त बिपीमा बेजतै भइसक्यो क्या।
अन्त यो कुरा चाहिँ सुन्नु सुन्नु, बेइज्जत होइन कि यो कुरा चाहिँ म आएर डक्टरको नाम के पो, सिनियर डक्टरको, उहाँलाई आफै सोध्छु, उहाँले त्यस्तो पाराले भन्नुभयो कि भएन, आफ्नै पाराले के अरे बनाएर भनिदिने क्या, झापालीहरू लास्टै गफाडी हुन्छ है भन्ने।
कहिले होइन
अरू यति धेरै जिज्ञासा गरिरहेको छ होइन, यहाँ एकजना काले भन्ने ब्रोले चाहिँ प्लिज एकचोटि त्यो साउन्डलाई पनि देखाइदिनु भनिरहेको क्या।
के अरे
यत्रो इन्टेन्स गफ चलिरहेछ होइन, अनि सब सुनिरहेछ नि, बिचमा एउटाले चाहिँ त्यो साउन्डलाई पनि देखाउन लगाइदिनु भनेर।
अब अरू पोल चाहिँ यताउता नखोलौँ है लाइभमा, त्यही हो, सक्यो नि फेरि। यता आइज मेरो साउनी।
ओ साउनी, साउनी चाहियो क्या साउनी। ओहो मलाई त ओए तिमीहरूले को कोले चिन्छौ कि चिन्दैनौ, बिन्जु भन्ने एकजना छ क्या हाम्रो धरानमा, बिन्जु भन्ने छ क्या एउटा मेरो, अब हाम्रो मेरो फलोवर नै हो। साउनी र बिन्जु एउटै लाग्छ यार मलाई। यहाँबाट को कोले चिन्नुहुन्छ बिन्जुलाई, प्लिज कमेन्ट गर्नु होला होइन। मलाई साउनी र बिन्जु सेम लाग्यो क्या। साउनी तिमी एकछिन यत्तिकै यहाँ आउनु न, मेरो लाइफमा आउनु न।
मेरो साउनी, मेरो साउनी।
यो साउनी पो राम्रो रहेछ त अरे, कस्तो साउनी पो भनेको चाहिँ सिजलिङले नराम्रो भन्नु खोज्छ तिमीहरूले।